हेलो साथीहरू नमस्कार। यो Oppo A3s mobile हो। यसलाई मैले अन गर्दैछु र अन गरेँ र यसको चाहिँ हामीले स्क्रिन लकलाई खोल्न खोजिरहेका छौँ, तर यसको टचले चाहिँ काम गरिरहेको छैन। र फेरि म हजुरहरूलाई एकपल्ट यसलाई अन गरेर देखाउँछु। ल हेर्नुहोस्, यसको टचलाई हामीले स्क्रल गर्दा चाहिँ कुनै पनि काम गरिरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको पहिला मैले सिम ट्रेलाई निकाल्दैछु र यसको यो हाम्रो डिस्प्लेमा प्रब्लम छ या ह्याङ भएर भएको हो या कुन कारणले भएको हो, ह्याङ भएर भएको भएपछि चाहिँ यसलाई कसरी ठिक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। सर्वप्रथम हामीले यसको यो ब्याक कभरलाई खोल्न गइरहेका छौँ, ब्याक प्यानललाई। यसलाई मैले नङको सहायताले खोलिरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई नङको सहायताले चाहिँ ओपन गरिरहेको छु र यो ओपन भइसक्यो यसको ब्याक कभर। र यसपछि चाहिँ हाम्रो यो भित्र चाहिँ यसको जुन पावर स्विच की थियो त्यो चाहिँ भित्र पसेको रहेछ। र यसपछि चाहिँ हामी यसको जुन स्क्रुहरू छ यो स्क्रुहरूलाई खोल्न गइरहेका छौँ। जुन मेन पिसिबी माथिको कभर छ, यो कभर माथिको जुन स्क्रुहरू छ त्यसलाई चाहिँ हामी एक एक गरेर खोल्दैछौँ। यो सबै स्क्रु खोलिसकेपछि फेरि हामी यसलाई कसरी ठिक गर्ने भनेर म हजुरहरूलाई बताउने छु। यसको सबै स्क्रुहरूलाई हामीले चाहिँ एक एक गरेर झिक्नुपर्ने हुन्छ। तपाईँ हेर्दै जानुहोस् यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्ने र यसको मोबाइलको डिस्प्लेमा प्रब्लम छ वा के को प्रब्लम हो यो भनेर यसलाई कसरी ठिक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। र भिडियो अन्तिमसम्म हेर्नुहोला र यसमा के प्रब्लम छ हजुरहरू हेर्दै जानुहोला। म हजुरहरूलाई यसको सबै स्क्रुहरू खोलेर एक एक गरेर स्टेप बाई स्टेप प्रब्लम के छ भनेर देखाउने छु। यसको चाहिँ अब यो सबै स्क्रुहरू हामीले निकालिसक्यौँ र अब यो स्क्रुलाई पनि हामी निकाल्दैछौँ। ल हेर्नुहोस्, यसको सब स्क्रुहरूलाई निकालिसक्यौँ र अब चाहिँ हामी यस माथि मेन पिसिबी माथिको यो जुन कभर छ यो कभरलाई चाहिँ अब उठाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ उठाइराखेको छु म चिम्टीले। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामीले साइडबाट यसको लकमा अड्केको हुन्छ, यसलाई बिस्तारै उठाउनु पर्ने हुन्छ। यसमा जोर लगाउनु हुँदैन, नभए कुनै ठाउँमा स्क्रु लागेको या कुनै ठाउँमा लक अड्केको छ भने यो चाहिँ हाम्रो पिसिबी टुट्न सक्छ या यो कभर टुट्न सक्छ। ल हेर्नुहोस्, यसको कभरलाई मैले खोलिसकेँ र अब चाहिँ हामी जुन यो कभर छ यो कभरमा चाहिँ हाम्रो यो जुन हाम्रो फ्रन्ट क्यामेरा छ यो क्यामेराको कनेक्टर चाहिँ निस्केको छ। यो कनेक्टरलाई चाहिँ हामीले पछि चाहिँ यसैलाई प्रेस गरेर लगाउने छौँ। र अब हामी सर्वप्रथम यो जुन यसको अन अफ स्विच छ यसलाई अन गरेर देखाउँदैछु। अहिले चाहिँ हाम्रो यो केही सुधार भयो या भएन, काम गर्दैछ कि छैन भनेर टच देखायौँ। र अब चाहिँ हामी यसको यो ब्याट्रीलाई निकाल्नेछौँ, ब्याट्रीको कनेक्टरलाई झिक्नेछौँ। ल हेर्नुहोस्, यो ब्याट्रीको कनेक्टरलाई झिक्यौँ र हामीले यसलाई 10-15 सेकेन्डसम्म हामीले यसलाई यस्तै होल्ड गरेर राख्नेछौँ, यसलाई नलगाएर त्यस्तै छोड्नेछौँ। ल हेर्नुहोस्, अहिले यसलाई मैले 10-15 सेकेन्डको लागि यस्तै चाहिँ राख्नेछु र 10-15 सेकेन्ड पछि फेरि हामी यो कनेक्टरलाई, ब्याट्रीको कनेक्टरलाई फेरि मेन पिसिबीमा नै कनेक्ट गर्नेछौँ। ल हेर्नुहोस्, हाम्रो 10-15 सेकेन्ड हुन आँटिसक्यो र फेरि मैले यो ब्याट्रीको कनेक्टरलाई मेन पिसिबीमा लगाएँ र अब यसको स्विचलाई थिचेर म यो मोबाइललाई अन गर्न गइरहेको छु। यसको मोबाइलको अन अफ स्विचलाई हामीले नङले थिच्यौँ र हेर्नुहोस् ओप्पो लेखेर आइसक्यो र अब यो अन हुनुको लागि रन भइरहेको छ यो मोबाइल। ल हेर्नुहोस्, हाम्रो ओप्पो लेखेर आइरहेको छ र अब चाहिँ हाम्रो मोबाइल अन हुनुको लागि रन भइरहेको छ। र हाम्रो मोबाइल चाहिँ अन भइसक्यो। अब यसको टचले काम गर्छ वा गर्दैन भनेर देखाउँदैछु। यसको टचले चाहिँ अहिले काम गरिरहेको छ। यसको चाहिँ हाम्रो डिस्प्लेको टचमा चाहिँ प्रब्लम थिएन र यो मोबाइल चाहिँ हाम्रो ह्याङ भएर यो प्रब्लम भएको थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।